पुरा भो मेरो हर्ष। न पुरा भो तिम्रो खुसी, न पुरा भो मेरो हर्ष। परदेशीले माया मार्यो नभन्नु प्यारी, माउन पाइन कोरोना लागेको वर्ष। माउन पाइन कोरोना लागेको वर्ष। बामाले भन्लान् किन आएन छोरो, छोरा छोरी भन्लान् किन आएन बाबा। ओ बामाले भन्लान् किन आएन छोरो, छोरा छोरी भन्लान् किन आएनन् बाबा। उड्दैन जहाज चल्दैन गाडी, कसरी आऊ म। संसारै दुःखमा परेको बेला केले मन बुझाउमा। प्यारी संसारै दुःखमा परेको बेला केले मन बुझाउमा। धन सम्पत्ति भन्नु केही हैन रहेछ, सबैभन्दा ठुलो त परानै रहेछ। हो धन सम्पत्ति भन्नु केही हैन रहेछ, सबैभन्दा ठुलो त परानै रहेछ। धीर भई बस्नु सुख दुःख सहनु, राख्नु है आफ्नो ख्याल। नमरी बाँचे कालले साँचे भेटौँला अर्को साल। प्यारी नमरी बाँचे कालले साँचे भेटौँला अर्को साल। न पुरा भो तिम्रो खुसी, न पुरा भो मेरो हर्ष। परदेशीले माया मार्यो नभन्नु प्यारी, माउन पाइन कोरोना लागेको वर्ष। माउन पाइन कोरोना लागेको वर्ष। माउन पाइन कोरोना लागेको वर्ष।
यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म वीरेन्द्र धामी। मसँग आज एकदमै स्पेसल मान्छे हुनुहुन्छ, हाम्रो आदरणीय दाई सिएल शर्मा, सङ्गीतकार, गीतकार, उहाँ रचनाकार सबै हो। त्यो भएर चाहिँ उहाँको परिचय म धेरै भन्नुभन्दा पनि सिधै उहाँसँग कुराकानीलाई जोड्न चाहन्छु। के छ दाइ हालखबर?
एकदम ठिक छ। नमस्ते सबैजनालाई अनि नयाँ वर्षको शुभकामना, सुस्वास्थ्यको एकदम हृदयदेखि शुभकामना।
यस्तो मिठो गीत गाउनुभयो कोरोना लागेको वर्ष, कि भाउजूलाई सम्झिनु भयो कि कसलाई सम्झिनु भयो?
अब
प्यारी कता कता के के भन्दै हुनुहुन्थ्यो?
होइन, भाउजूलाई सम्झन त सधैँ सम्झिहाल्छु, प्रत्येक दिन नै सम्झिने हो। तर अब यो खास के हो भनेपछि यो चाहिँ अहिले हामीलाई आफ्नो देशभन्दा परदेशमा बढी पीडा छ नि त। मैले चाहिँ अब यो स्पेसल परदेशमा बस्ने दाजुभाइहरूको लागि चाहिँ आफ्नो प्रेमिका अथवा घर परिवारलाई सम्झना स्वरूप बनाएको गीत हो। जे होस् आफ्नो तर्फबाट राम्रो बनाउने प्रयास चाहिँ गरेको छु मैले।
कस्तो मिठो शब्दहरू लेख्नु भएको छ।
हजुर।
तपाईँको धेरै फ्यान फलोवर पनि हुनुहुन्छ, आम आदरणीय श्रोताहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब म उहाँहरूलाई एकदम विनम्र अनुरोध गर्दछु, मेरो यो भिडियो वीरेन्द्रजीले बनाइदिनु भएको छ, उहाँको च्यानललाई एकदमै सब्सक्राइब गरिदिनु होला अनि मेरो च्यानललाई पनि गरिदिनु होला र जति सक्यो सेयर गरिदिनु होला। यो गीत यदि मन पर्यो भने, मैले चाहिँ खास रेकर्डिङ नै गराउने विचार पक्षमा थिएँ, तर अहिले अब सबै स्टुडियोहरू पनि बन्द, एरेन्जरजीहरू पनि एकदमै कोठामा गुमनाम हुनुहुन्छ, म पनि कोठैमा गुमनाम छु। धन्न मैले रिक्वेस्ट गरेँ, हजुर आइदिनु भयो, एकदम हजुरलाई त हृदयदेखि अब कति गुणा धन्यवाद दिनुपर्ने होइन, साध्य छैन।
धन्यवाद दिनु पर्दैन दाइ।
होइन, आइदिनु भयो नि त यस्तो परिवेशमा पनि, अनि भिडियो राम्रो खिचिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुरहरूले सबैले वीरेन्द्रजीको च्यानल र सिएल शर्माको च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र यो गीत चाहिँ अब मैले हार्मोनियममा मात्रै गाउने प्रयास गरेको छु, धेरै त्रुटिहरू हुन सक्छन् होइन।
वीरेन्द्रजीको त फेरि दुईवटा छन् दाइ, नाम पनि भनिदिनुहोस्।
वीरेन्द्र धामी, अर्को बुद्ध क्रिएसन नेपाल भन्ने छ, त्यो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिदिनु होला प्लिज। र अब मैले हार्मोनियमबाट मात्रै गाउने प्रयास गरेको छु, अब धेरै गल्तीहरू हुनसक्छ होइन, सुधार गर्नेछु कृपया। के कस्तो लाग्छ, एकदम हजुरहरूको मायाको एकदम खाँचो छ मलाई। धन्यवाद सबैजनालाई, नमस्ते।
पक्कै पनि दाइले आज एकदमै मिठो गीत गाउनु भएको छ। मैले चाहिँ थोरै उहाँको गानालाई चाहिँ कभर गरिदिने प्रयास गरेको छु। पक्कै पनि उहाँको च्यानलमा यो गानालाई चाहिँ हेरेर सबैले सब्सक्राइब गरिदिनु होला। सिएल शर्मा अफिसियल युट्युब च्यानलमा गएर यो गानालाई हेर्नु होला र उहाँको त्यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै म पनि अहिलेलाई दाइसँगको छोटो मिठो कुराकानीलाई यहीँ अन्त्य गर्न चाहन्छु। अर्को फेरि भेट अर्को भिडियोमा यहाँहरूसँग हुनेछ भन्दै बिदा चाहन्छु। हवस् त, नमस्कार।